यो प्रेस मिटका सञ्चालक धरान स्पोर्ट्स फोरमका महासचिव विक्रम लिम्बुज्यू, उपस्थित आदरणीय प्रमुख अतिथि, डाइसमा आसीन सम्पूर्ण अतिथिगण, मञ्चका सबै मेरा पदाधिकारी सदस्य मित्रहरू, आदरणीय सञ्चारकर्मी मित्रहरूमा म बिहानी यहाँहरूलाई सबैलाई स्वागत सम्मान गर्न चाहन्छु। र यो प्रेस मिटबाट अहिले हामीले भर्खरै हाम्रो कार्यक्रमको बारेमा जानकारी गराइसक्नु भएको छ। तथापि अझै यहाँहरूलाई आफ्ना जिज्ञासाहरू र आफ्ना केही चाहिँ प्रश्नहरू पनि रहेको हुन सक्दछ र अझ यसलाई हामीले यो धरान एवार्ड धरानका खेलाडीहरूलाई, धरानका प्राविधिक प्रशिक्षक र लेजेन्डरी एकदमै विशिष्ट योगदान गर्ने हाम्रा अग्रजहरू, हाम्रा चाहिँ खेल जगतका संस्थापक व्यक्तित्वहरूलाई पनि र यसपालि हामीले विशेष गरेर प्यारा ओलम्पिकमा पनि चाहिँ धरानबाट चाहिँ पदक ल्याउन सफल त्यस्ता विशेष व्यक्तित्वलाई पनि हामीले सम्मान गर्दैछौँ। र त्यो सँगसँगै अहिले हामीले विशेष गरेर तपाईँहरूको अहिले जिज्ञासालाई म यहाँ राख्ने नै छु, तर मैले अलिकति भन्नुपर्दछ कि अहिले यो कार्यक्रमको उद्देश्य यसपालि हामीले अलिक थप चाहिँ प्रभावकारी बनाउनको लागि हामी 7वटा इभेन्टमा हामी 7जनालाई सम्मान मात्र होइन, पुरस्कार मात्र होइन, यो 7जनालाई सम्मान र पुरस्कार गरिरहँदाखेरि त्यो सम्मानित व्यक्तित्वले गरेको एउटा ठुलो एचिभमेन्ट, ठुलो उपलब्धि, ठुलो चाहिँ उसको चाहिँ एउटा चाहिँ खेल जगतमा अझ अगाडि बढाउनको लागि, बढ्नको लागि त्यो प्रोत्साहन र त्यो किसिमको उसलाई सम्मान त छँदैछ, तर त्यो हेरेर हाम्रो एकदमै ताजा र एकदमै साना साना हाम्रा भाइ बहिनी खेलाडीहरूलाई पनि हामीले यहाँ निमन्त्रणा गरेर चाहिँ एवार्डको दिन भोलि यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल लिएर चाहिँ म पनि धरानमा आफ्नो परिवारको, आफ्नो आमा बाउको अगाडि म सम्मान हुन चाहन्छु भन्ने त्यो एउटा चाहिँ सपना त्यो बाटोमा लिएर जानको लागि पनि यो कार्यक्रमले एउटा ठुलो मद्दत गर्दछ र त्यो कार्यक्रमको चाहिँ एउटा चाहिँ महत्त्व पनि रहन्छ भन्ने हामीले ठानेका छौँ। र त्यो सँगसँगै हामीले धरानमा अहिले हामीले यो अहिले जुन चाहिँ 14जना खेलाडीहरू जो अहिले यो प्रतिस्पर्धामा चाहिँ सहभागिता जनाउनु भएको छ, अब त्यो सहभागिता जनाउने खेलाडीहरू अहिले दक्षिण एसियाली अन्तर्राष्ट्रिय प्लेटफर्ममा चाहिँ तपाईँको चाहिँ स्वर्ण पदकसम्म ल्याउने धरानका खेलाडीहरू हुनुहुँदो रहेछ। तर त्यो हामी खेलाडी भएको एउटा हामी विभिन्न विधामा भएको खेलाडीलाई त यो कुरो थाहा रहेन रहेछ भने आज धरानमा यति लाखौँ खेल प्रेमीहरूलाई वास्तवमा धरानमा कस्ता कस्ता खेलाडीहरूले कस्ता कस्ता एचिभमेन्टहरू, कस्ता कस्ता उपलब्धिहरू लिएको छ र उनीहरूलाई अबको दिनमा कसरी सहयोग गर्नुपर्दछ भन्ने एउटा त्यो किसिमको म्यासेज, सन्देश प्रवाह गर्नको लागि पनि हामीले यो अगाडि नै यो प्रेस कन्फरेन्स गरेर आज हाम्रो अलिकति समयको कारणले केही हाम्रो टेक्निकली हामीले केही गर्दा गर्दै पनि हामीले नभएको कारणले गर्दाखेरि जो हाम्रो चाहिँ नोमिनेसनमा पर्ने, नोमिनेट हुने हाम्रो चाहिँ जम्मा 4वटा क्याटेगोरीको चाहिँ त्यसको चाहिँ हामीले चाहिँ 3जनाको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ नाम राखेर चाहिँ हामी ठुलो होर्डिङ बोर्ड बनाइरहेको छौँ।
र त्यो होर्डिङ बोर्ड आज राख्नुपर्ने थियो, तर अलिकति ढिलो भएको हुनाले हामी भोलि राख्दैछौँ। भोलि फेरि त्यो बोर्डहरूमा लगेर हामीले चाहिँ उहाँ खेलाडीहरूलाई, खेलाडीले खेलेको उसको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ उसको आफ्ना चाहिँ पर्सनल उसको लाइफमा उसले चाहिँ एउटा चाहिँ उपलब्धि हासिल गरेका चाहिँ उसका मेडलहरू भयो, उसका चाहिँ प्रमाणपत्रहरू भए, त्यो पनि हामी चाहिँ बाहिर चाहिँ प्रस्तुत गर्ने, बाहिर सबैलाई जानकारी गराउने र ऊ खेलाडीलाई सबैले चिन्न सकोस्। एकदमै उसलाई बढीमा बढी चाहिँ हामी आयोजकले, धरान खेलकुद मञ्चले हाम्रो खेलाडीलाई, धरानको खेलाडीलाई हामी एक्सपोजर गराउन चाहन्छौँ, विश्वव्यापी उसलाई परिचित गराउन चाहन्छौँ। त्यसले अझ भोलिको दिनमा उसले दक्षिण एसियालीको पदक जितेकोले अब एसिया र अनि ओलम्पिकमा उभिन सक्ने, त्यहाँ पुग्न सक्ने त्यो तयारीका लागि पनि हाम्रो पनि योगदान छ है भन्नको निमित्त पनि हामीले यो एवार्डलाई हामीले विस्तृत अब आउने खेलाडीहरू अझ माथिल्लो तहमा पुग्नु पर्दछ भन्ने हाम्रो चाहिँ त्यो ध्येय र त्यो आकाङ्क्षा र त्यो हामीले लिएका छौँ। त्यसो भएको हुनाले पनि हामी अहिले यो चाहिँ सम्मान कार्यक्रम र चाहिँ यो एवार्ड प्रदान गर्ने कार्यक्रममा यहाँलाई म सरस्वती यो खेलाडीहरू, हाम्रो चाहिँ अहिले यो सहभागिता भएको खेलाडीहरू र चाहिँ अनि तपाईँको चाहिँ मनोनित भएको खेलाडीहरूको नाम म यहाँ चाहिँ वाचन गर्न गइरहेको छु। अब चाहिँ यहाँ मैले अहिले जम्मा हाम्रो खेलाडी 14 जना रहनु भएको छ। त्यसमा म यहाँ सरस्वती भन्न चाहन्छु, साहिल राई पुरुषतर्फ यो सितोरी कराते, निगम तिमसिना पुरुष सितोरी कराते, यसको ठाउँमा को हो यो?
होइन,
यति नै दुईजना मात्र हो अहिले।
दुईजना मात्रै सहभागी मात्रै।
त्यसरी नै तपाईँको चाहिँ वर्षा राई महिला सितोरी कराते, सलिना जोगी महिला सितोरी कराते, निरज तामाङ पुरुष गल्फ, त्यसपछि सिद्धान्त सापकोटा पुरुष गल्फ, त्यसपछि अवतार श्रेष्ठ शारीरिक सुगठन, त्यसपछि टेबल टेनिस विवेक राई गौतम तामाङ, त्यसपछि टेबल टेनिस सुलेखा कुमारी ठाकुर, त्यसपछि श्रेय सुवेदी टेबल टेनिस, दुईटै टेबल टेनिस। त्यसरी चाहिँ दीपक सागर तामाङ साइक्लिङ, त्यसपछि अनमोल राई ब्याडमिन्टन पुरुष, त्यसरी नै मनोज राई फुटबल पुरुष। 14 जना चाहिँ यो हाम्रो अहिले मनोनितमा पर्नुभएको छ। र यसलाई अब हामीले अहिले यो चाहिँ तपाईँलाई जानकारी किन गराउनुपर्छ भने अब आजदेखिको हाम्रो चाहिँ स्टार्ट भयो कि हामीले चाहिँ हाम्रा चाहिँ मनोनितमा चाहिँ बस्नुभएका खेलाडीहरूलाई प्रचार प्रसार गरेर चाहिँ उहाँलाई अझ बढी चाहिँ हामीले हाइलाइट गरौँ भन्ने हिसाबले चाहिँ यहाँ हामीले चाहिँ अब यो होइन,
अब यो विधा हुन्छ तिन तिनजना
यो होइन विधान मैले यहाँ सुनाउन गइरहेको छु। यो चाहिँ उत्कृष्ट वर्ष धरान वर्ष खेलाडी पुरुषतर्फ
मनोनित भएको
मनोनित हुनुभएको है अहिले यो चाहिँ
बेस्ट थ्री
सोहिल राई, साहिल राई होइन, अब यो होइन फेरि सेकेन्ड, दोस्रोमा निगम तिमसिना, तेस्रोमा अवतार श्रेष्ठ, मैले अघि भनिसकेँ यो करातेमा सोहिल करातेमा हुनुहुन्छ, साहिल करातेमा हुनुहुन्छ, निगम तिमसिना करातेमा हुनुहुन्छ र चाहिँ अनि अवतार श्रेष्ठ बडी बिल्डिङमा हुनुहुन्छ।
साहिल यो सेकेन्ड निगम
यो हाम्रो पुरुषतर्फको उत्कृष्ट धरान वर्ष खेलाडी
निगम।
निगम नाम पनि राम्रै छ। अब यो उत्कृष्ट धरान वर्ष खेलाडी महिलामा त्यसमा वर्षा राई कराते, सितोरी कराते, त्यसपछि दोस्रोमा सलिना जोगी, यो पनि टेबल टेनिसबाट हुनुहुन्छ उहाँ। ए कराते हुनुहुँदो रहेछ है, यहाँ काटेको छ, कराते हुनुहुँदो रहेछ। महिलाको दुईवटा मात्र अहिले हाम्रो चाहिँ मनोनयनमा पर्नुभएको छ। अब यो हामीले यसपालि चाहिँ 15 वर्षभन्दा मुनिको the rising star भनेर चाहिँ हामीले चाहिँ एकदमै चाहिँ बाल खेलाडीलाई पनि हामीले चाहिँ प्रमोट गर्नुपर्छ, उनीहरूलाई यो उमेरदेखिको हामीले उनीहरूलाई हाइलाइट गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ इभेन्ट राखेका छौँ। त्यो अन्तर्गतको चाहिँ अहिले सुलेखा कुमारी ठाकुर टेबल टेनिसबाट एक, त्यसपछि गौतम तामाङ, यो पनि टेबल टेनिसबाटै हुनुहुन्छ। त्यसपछि श्रेया सुवेदी, यो पनि टेबल टेनिसबाट हुनुहुन्छ। यो चाहिँ the rising star चाहिँ यो चाहिँ मनोनयनको लागि तिनजना के अरे ऊ हुनुभएको छ होइन। अब हामीले उत्कृष्ट यो चाहिँ प्रशिक्षकको चाहिँ यहाँ म विवरण तपाईँलाई जानकारी गर्न लागिरहेको छु। उत्कृष्ट प्रशिक्षकको मनोनयनमा अहिले पर्न सफल हुनुभएको छ किरण लामा, उहाँ चाहिँ सुतोरी करातेको मुख्य प्रशिक्षक हुनुहुन्छ। त्यस्तै दोस्रोमा हुनुहुन्छ गीता थापा, उहाँ पनि यो चाहिँ टेबल टेनिसको हुनु के अरे टेबल टेनिसको हुनुहुन्छ, उहाँ पनि चाहिँ वरिष्ठ प्रशिक्षक नै हुनुहुन्छ। अर्का चाहिँ प्रशिक्षक हुनुहुन्छ श्याम तामाङ, उहाँ पनि राष्ट्रिय के अरे प्रशिक्षक हुनुहुन्छ। उहाँ तेस्रो नम्बरमा उहाँ मनोनयनमा पर्नुभएको छ, उहाँ चाहिँ साइक्लिङबाट हुनुहुन्छ होइन। र अनि हामीले यो अघि मैले भने यो विशेष पुरस्कार थपमा त्यहाँ अहिले तपाईँले हेर्नुभएको होला, विशेष पुरस्कार चाहिँ यो प्यारा ओलम्पिकमा चाहिँ पदक ल्याउने हाम्रा धरानका चिर परिचित हाम्रो चाहिँ खेलाडीलाई चाहिँ यो चाहिँ मेरो भाइ पूर्व राष्ट्रिय खेलाडी विक्रम राईको चाहिँ नामबाट मैले यो चाहिँ विशेष पुरस्कार रकम प्रदान गर्ने यहाँ निर्णय गरेको थिएँ र यसलाई चाहिँ स्वर्गीय विक्रम राई विशेष पुरस्कार भनेर चाहिँ म यहाँ सम्बोधन गर्न चाहन्छु र यसको रकम चाहिँ 10,000 अहिले मैले चाहिँ त्यो दिने यहाँ जानकारी गर्न चाहन्छु। र अर्को चाहिँ यहाँ तपाईँलाई इभेन्टमा यो अर्को इभेन्टमा चाहिँ हाम्रो मोस्ट भ्यालुएबल चाहिँ यो पहिले पनि हामीले गरेको थियौँ र यसपालि पनि त्यो हामी गर्छौँ, त्यो अलिकति त्यहाँ छुटेको छ, त्यसलाई पनि त्यहाँ एड गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको रकम चाहिँ 15,000 रुपियाँ छ र त्यो चाहिँ अलिकति अहिले अब चर्चामा परिचर्चामा भएका खेलाडीहरूबाट चाहिँ र अलिकति राइजिङबाट पनि माथि गएका अलिकति खेलाडी सबै हिसाबले मोस्ट भ्यालुएबलको हिसाबले हामीले त्यो चाहिँ इभेन्ट हामी चाहिँ एवार्ड चाहिँ हामी प्रदान गर्नेछौँ। र यो
विवेक राई।
विवेक राईजी हुनुहुन्छ। र अब यो एवार्डलाई एकदमै हामीले पारदर्शी ढङ्गले विवादरहित जे छ त्यही देखाउने हिसाबले हामीले यसलाई चाहिँ एउटा समिति बनाएको थियौँ र त्यो समितिको संयोजक हाम्रो चाहिँ यो मञ्चको सल्लाहकार चाहिँ र चाहिँ हाम्रो यो मञ्चको पनि उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र यो छनौट समितिको एवार्ड छनौट समितिको पनि संयोजक हाम्रो राजेशमान श्रेष्ठज्यू। अब त्यस्तै हाम्रो चाहिँ अर्का चाहिँ प्रतिनिधि सदस्य हाम्रो चाहिँ सल्लाहकार मञ्चका सल्लाहकार दिपेश शाक्यज्यू, त्यस्तै हाम्रो चाहिँ यो मञ्चको तर्फबाट सदस्य सचिव विक्रम लिम्बूज्यू, तिनजना हाम्रो हुनुहुन्छ। र चाहिँ उहाँहरूलाई हामीले एउटा यो एउटा प्रावधानबाट यो छनौटको सबै प्रक्रियाहरू तपाईँले पुरा गर्नुहोस् भन्ने हामीले त्यो किसिमको उहाँलाई एउटा टास्क दिएको थियौँ। र त्यो टास्क भनेको चाहिँ धरानमा वर्तमान अवस्थामा रहेको खेलाडीहरू त्यो धरानमा वर्तमान अवस्थामा रहेको खेलाडीहरूले धरानबाट चाहिँ तपाईँको चाहिँ खेलेको र त्यो अनुसारको उनीहरूले पदक प्राप्त गरेको हुनुपर्दछ भनेर भनेको थियो। त्यसमा भोलि धरानमा धेरै माइग्रेसन भएर धेरै बाहिरबाट पहाडबाट आउनुभएका धेरै हाम्रा युवाजनहरू हुनुहुन्छ। अब उहाँहरू यहीँ बसिसकेपछि यो बसेको चाहिँ यो हाम्रो कार्यक्रमभन्दा अगाडिसम्मको उहाँको बसाइ छ भने उहाँले पाउनुभयो, तर कार्यक्रम पछि चाहिँ फेरि उहाँले पाउनुहुन्न। त्यो पनि हामीले एउटा क्लज राखेको थियौँ। र अर्को कुरा चाहिँ यो जति पनि अहिले आएको चाहिँ नामहरूमा हामीले जुन चाहिँ लिस्टिङ उहाँले गर्नुभएको छ त्यो चाहिँ अहिले नेपाल सरकारको अफिसियल कार्यक्रममा तपाईँको पदक हासिल गरेको हुनुपर्ने, त्यसलाई चाहिँ हामी बढी मान्यता दिन्छौँ। नभए त त्यो तपाईँको इन्भाइटेसन भनेर अब कहाँ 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 गएर चाहिँ त्यो क्लबले खेलाएकोमा गएर पनि अब बाहिर जाने बित्तिकै त अन्तर्राष्ट्रिय त हुँदैन नि त। बाहिर गइसकेपछि त्यो चाहिँ त्यहाँको चाहिँ राष्ट्रिय लेभलको चाहिँ त्यहाँको चाहिँ आधिकारिक अफिसियल त्यहाँको चाहिँ सङ्घहरूले गरेको कार्यक्रमको मात्र के हुन्छ त त्यसलाई मान्यता दिइन्छ। नभए इन्भाइटेसन त एउटा क्लबले पनि गर्छ। जस्तै हामी एकछिनको लागि बुढो सुपर गोल्ड कप त अन्तर्राष्ट्रिय भन्छौँ नि त, तर त्यो त एउटा क्लबले गरेको एउटा के हो त भन्दा चाहिँ अन्तर्राष्ट्रिय मात्र हो। तर एन्फाले गरेको अन्तर्राष्ट्रिय भनेको त्यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ अफिसियल रूपमा हुन्छ हो। त्यसलाई हामीले आधार मानेर चाहिँ हामीले यहाँ चाहिँ छनौट गरेका छौँ। यो स्पष्ट यहाँलाई जानकारी गराउन चाहेँ। र अर्को कुरा चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ यहाँबाट खेलेको खेलाडी र धेरै हामीलाई राम्रो बनाएका खेलाडीहरूले जागिरको रूपमा भविष्यको रूपमा हाम्रो विभागीय टिमहरूमा जानुभएको छ। उहाँलाई हाम्रो अपार बधाई छ। अझै उहाँलाई माथि माथिसम्म खेल्नुहोस् पुग्नुहोस् होइन, उहाँलाई त्यो शुभकामना छ। तर उहाँहरू त उहाँ चाहिँ विभागबाट खेलेर तलब सुविधा सबै पाउनु भएको छ। तर हामीले चाहिँ प्रमोसन गर्ने, हामीले माया गर्ने, हामीले चाहिँ उनीहरूलाई हौसला प्रदान गर्ने भनेको चाहिँ यी धरानबाट खेल्ने खेलाडीहरूलाई हो। उनीहरूलाई अझ इन्करेज गरौँ होइन, अझै उनीहरूलाई उठाउँ, लिफ्ट गरौँ भन्ने हिसाबले चाहिँ यो पदक चाहिँ उहाँले पाउनुपर्छ भनेर हामीले चाहिँ वर्तमान अवस्थामा धरानमा रहेका खेलेका खेलाडीहरूलाई र लेजेन्डरी पनि फेरि है, यसमा फेरि लेजेन्डरी कुराकानी गरेर अलिक लेजेन्डरीमा यहाँ त हाम्रो धरानमा त ओलम्पिकको इतिहास बनाउने हाम्रो को हुनुहुन्छ, राजु के अरे नरेन्द्र पोमा दाईहरू हुनुहुन्छ होइन, राजु शाक्यहरू हुनुहुन्छ, लेजेन्डरीहरू होइन, साफ गेमको चाहिँ गोल्ड मेडलिस्ट खेलाडी भएर क्याप्टेन भएर पाउनु भएको छ। अनि तपाईँको प्रशिक्षक मुख्य प्रशिक्षक भएर चाहिँ के अरे गोल्ड मेडल हासिल गर्नुभएको छ। तर हामीले अहिले यहाँ लेजेन्डरीको रूपमा पनि भन्नुपर्दछ, यहाँ यी धरानबाट खेले, यी धरानमा बसेर अहिले रिटायरमेन्टमा पनि धरानको खेलकुदलाई माया गरेर बिहानदेखि बेलुकासम्म कुदिराख्नु भएको छ। त्यस्ता लेजेन्डरीहरूलाई चाहिँ यो अझ कुद्नुहोस्, अझ धरानलाई खेलकुदलाई अहिलेको नयाँ जेनेरेसनलाई आफूमा भएको अपार सिप त्यहाँ तपाईँले चाहिँ पुर्याउनुहोस् भनेर चाहिँ त्यो इन्करेज गर्नको लागि चाहिँ हामीले सम्मान व्यक्त गरेको हो नि त। त्यसो भन्नाले पनि हाम्रो क्लियर छ, हामीले दिने एवार्डको जो विधा छ, जसको विधि बनाएको छ, त्यो विधि क्लियर छ। हामी यहाँ बस्नेलाई अझ इन्करेज गर्ने हो र अझै गर्दै जान्छौँ। र हामीले पुरस्कारको रकम हिजो हाम्रो 10 थियो, त्यसलाई 15 बनायौँ, 25 थियो त्यसलाई हामीले के अरे 30 बनायौँ, 15 थियो त्यसलाई 20 बनायौँ। जस्तै प्रशिक्षकको 15 थियो पहिले होइन, हामीले यसपालि 20 बनायौँ। हिजो चाहिँ वर्ष खेलाडीको 25 थियो, आज 30 बनायौँ। र प्रत्येक वर्ष हामी हाम्रो जसरी चाहिँ के अरे वर्षमा विभिन्न चाहिँ वस्तुहरूको चाहिँ होइन तपाईँको चाहिँ के बढ्छ त होइन, तपाईँको चाहिँ भाउ बढ्छ होइन, तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ कार्यक्रमको चाहिँ तपाईँको चाहिँ मूल्य बढ्छ भने हाम्रो पनि यो प्रतियोगितामा पाउने धनराशिको कुराहरू त्यो हामी बढाउँदै जान्छौँ। र अझै हामीले त भनिरहेको छौँ यस्ता कार्यक्रमहरू चाहिँ कम्तीमा पनि यत्रो ठुलो चाहिँ लेजेन्डरीहरू, यत्रो ठुलो धरानमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल पदक ल्याउने यस्ता खेलाडीहरू रहेछन्। अहिले फेरि त्यो प्रेजेन्ट खेलाडी अलिकति हामीले राम्रो उनीहरूलाई यहाँ तयारी गर्न सक्यो भने, उनीहरूको लागि खर्च गर्न सक्यो भने नि यिनीहरूले भोलि ओलम्पिकमा उभिन सक्ने रहेछ होइन। त्यसको लागि अब हामी सिङ्गो नगरपालिका, सिङ्गो कोशी प्रदेशसँग पनि हामी त्यो पहल कदमी गर्छौँ। तर अहिले चाहिँ धरान खेलकुद मञ्चले आफ्नो क्षमता अनुसारको चाहिँ यो पदकहरूमा यति रकम राखेको म यहाँहरूलाई सुखद जानकारी गराउँदै अब तपाईँहरूको लागेका जिज्ञासाहरू होइन, तपाईँको प्रश्नहरू चाहिँ हामीलाई राखिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु र यो फ्लोर खुला भएको जानकारी गराउन चाहन्छु।
2067मा स्थापना भयो।
राइट
हो, 67मा हामीले स्थापना गरेको
बिचमा चाहिँ के के भयो? दोस्रो संस्करण मात्रै हुँदो रहेछ।
होइन। यस्तो भएको, यो पहिले हाम्रो राजमोहन दाई हुनुहुन्थ्यो, त्यसपछि बिचमा 10-12 वर्ष अलिकति अब सबै आफ्नो आफ्नो काममा भएको नाताले पनि यो चाहिँ मञ्चले अलिकति आफ्नो एउटा चाहिँ गति अलिकति लिन सकेन होइन, बिचमा केही कार्यक्रम भएकै हो, नभएको होइन। तर म यो पहिलोपल्ट आएँ, मैले आउने बित्तिकै एवार्ड सुरु गरेँ, फेरि दोस्रोपल्ट गर्दैछु अहिले। र म कहिलेसम्म गर्छु अब यो यसलाई जबसम्म धरान खेलकुद मञ्चले धरान नेपालमै एउटा चाहिँ सबै खेलकुदलाई यहाँ जोडेर, यहाँ विभिन्न सङ्घहरू छन् तर त्यो सङ्घलाई पनि जोडेर हामीले चाहिँ एउटा सिङ्गो खेलकुदको छाता सङ्गठनको रूपमा यसलाई हामीले स्थापित गर्न सफल भएका छौँ। र अहिले चाहिँ यो 2 वर्ष भयो यसलाई वैधानिकता, त्यसलाई यो दर्ता भएको थिएन, दाई संस्थापक नाताले उहाँ हुनुहुन्थ्यो, त्यतिबेला संस्थाको त्यो दर्ता पनि भएको थिएन। अब म आइसकेपछि त मैले त अब यसलाई त सबै दर्ताको प्रक्रियामा लगेर पनि अब हामी फेरि त्यसमा सबै हामी नै छौँ, फेरि दाई पनि यहाँ हामीसँगै हुनुहुन्छ, पुरानो कार्य समिति हामीसँगै हुनुहुन्छ। बिचमा हाम्रो विभिन्न अब त्यतिखेर अब यो बहुदलीय व्यवस्थाको कारणले, अब यो नयाँ चाहिँ के अरे गणतन्त्रको चाहिँ अभ्यासको कारणले गर्दाखेरि पनि यसले जुन गति लिन सकेन। र अब हामीले यो कति 81मा होइन हामीले गरेको, ए 80मा हामीले यसलाई वैधानिक तरिकाले गठन गरेर चाहिँ अब यसलाई हामीले अगाडि बढाइरहेको छौँ।
जस्तै अब यति ठुलो अवार्ड होइन, तपाईँ फुटबलको क्षेत्रको व्यक्ति भएको हिसाबले यहाँ पनि फुटबल देखियो, तर कराते सितेरो यतातिर मात्रै बेसी भयो। यो खेलाडीहरू नोमिनेसनमा नाम दर्ता गराउने नआएको हो कि फुटबलको लाइनमा यो कसरी थोरै मात्रै बेसी भयो सहभागी
होइन, यो अहिले हामी त एकदम मैले भने हामी यो दोस्रो गर्दैछौँ। खेलाडीलाई, सङ्घलाई होइन, हामीले म्याक्सिमम् होइन हामीले गरेको कार्यक्रमको एउटा चाहिँ उद्देश्य के हो त र जिम्मेवारी के हो तपाईँहरूको हाम्रो, किनभने मैले अहिले भनिरहेको छु यो धरान खेलकुद मञ्च सबै खेल विधालाई जोडेर हातोमालो गरेर सबै सङ्घलाई त्यत्तिकै बलियो बनाउने। किनभने फुटबल चर्चामा होला तर पदकको हिसाबले हेर्ने भने नि अरू धेरै खेलकुदहरू पदकको हिसाबले माथि छ। सितोरी कनातेले त तपाईँको प्रत्येक हरेक टाइम नेपालमा नि स्वर्ण ल्याउँछ होइन। यहाँ ताइक्वान्डोले सबभन्दा बढी स्वर्ण हिजोसम्म लिएकै हो होइन, उसुले लिएको छ, टेबल टेनिसले लिएको छ, गल्फ त झन् धरानको झन् होइन एचिभमेन्टै हो, अरू छ, अरूमा त गल्फ कोच पनि छैन। भनेपछि हामी त यस्तो छौँ कि वास्तवमा खेलकुदको सहर हो क्या धरान चाहिँ, तर हामीले त्यसलाई यो खेलकुदको सहरलाई कसरी माथि लाने भन्ने कुरामा चाहिँ नि हाम्रो अलिकति इन्ट्याक्ट र हामी जोडिन सकेनौँ, अब जोडिँदैछौँ। त्यसो भएको हुनाले पनि सबै खेलकुदलाई माथि लानको लागि यो छाता सङ्गठनले अझै हाम्रो साथीहरूलाई हामीले अझै होमवर्क पुगिरहेको छैन, अझै हामीले यस्ता धेरै कार्यक्रमहरू हामी गर्दैछौँ। जस्तै यहाँ म जानकारी गराउन चाहन्छु, यो एउटा एवार्ड कार्यक्रम त हामीले खेलाडी र सङ्घहरूलाई अलिकति इन्करेज गर्नको लागि एउटा कार्यक्रम हो होइन, यो मञ्चको एउटा कार्यक्रम हो। अब हाम्रो मूल कार्यक्रम भने के छ भन्दाखेरि चाहिँ धरान मेयर स्पोर्ट्स ओलम्पिक 2082, यो 12वटा अहिले चल्ती भएको खेलकुदहरू, त्यसमा अहिले भएका खेलकुदहरू होइन, यसमा क्रिकेट जस्तो खेलकुद पनि अब हामी गर्दैछौँ। तल 15 नम्बर वार्डमा क्रिकेट रङ्गशालामा, धरान क्रिकेट रङ्गशालामा हामी क्रिकेट पनि गर्दैछौँ। 12वटा खेलकुद अब यो धरानभरि हामी चाहिँ होइन त्यसलाई एउटा जोन बनाएर एक महिनासम्म हामीले चाहिँ स्कुल लेभलबाट अनि 12वटा स्कुललाई पनि हामी छनौट गर्दैछौँ। एउटा स्कुलले एउटा चाहिँ प्रोग्राम उसले के गर्ने त होस्ट गर्ने, त्यसको लागि हामी सहकार्य गर्दैछौँ। त्यसमा टोटल विद्यार्थी त आउँछ आउँछ, तर विद्यार्थीको अभिभावक पनि आउन जरुरी छ, किनभने त्यो खेलाडीले राम्रो एचिभमेन्ट ल्याउनको लागि नि परिवारको पनि साथ चाहिन्छ, परिवारको पनि के चाहिन्छ, अभिभावकत्व चाहिन्छ भनेर हामी परिवारलाई पनि अब खेलमा जोड्दैछौँ है, अभिभावकलाई पनि हामी खेलमा जोड्दैछौँ, स्कुललाई त हामी जोड्दैछौँ होइन। र अनि सबभन्दा ठुलो कुरो अब हामीले बजार बनाउँदैछौँ, त्यो भनेको चाहिँ व्यावसायिकता बजार, रोजगारी हामी कहाँ सृजना गर्दैछौँ भने चाहिँ यसपालि ओलम्पिकमा हुने यो स्कुल टुर्नामेन्टमा पनि अनिवार्य चाहिँ स्कुलले राख्ने प्रशिक्षकहरू त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लिगल लाइसेन्सवाला राख्नुपर्ने, नभए अरूले राख्न नपाउने। र फेरि त्यो लाइसेन्समा राखिसकेपछि के गर्ने त भन्दाखेरि चाहिँ उनीहरूको बिचमा सम्झौता, उसको पारिश्रमिक तोकिनुपर्ने, पारिश्रमिकभित्रको एग्रिमेन्ट हुनुपर्ने, अनि मात्र उसलाई त्यो टिमले त्यहाँ खेल्न पाउने। र यसरी गरेर हामीले अझ भएका कोचहरूमा हामी अब धरानमा यो हुनुभन्दा अगाडि हामी अक्सन राखिदिन्छौँ, राम्रो कोचहरूको त्यहाँ चाहिँ के होस् त भ्यालु होस्, माग होस्, डिमान्ड होस्, यतिमा दिन्छु यतिमा दिन्छु भन्ने त्यहाँ चाहिँ त्यहाँ के होस् त स्वास्थ्य प्रतिस्पर्धा होस् न होइन। अब रेफ्रीहरूलाई हामी रेफ्रीहरूको एकदमै उनीहरूले पाउने, जजहरूले पाउने होइन, उनीहरूको तलब, उनीहरूको सुविधा अहिले नेपाल सरकारले तोकेको भन्दा पनि बढाउनुपर्छ भन्ने कुरामा हामी अगाडि बढिरहेको छौँ, ताकि उसले कमाएर उसले आफ्नो घरलाई, उसको आफ्नो इभेन्टलाई पनि उसले चाहिँ के गर्न सकोस् त, त्यो आर्थिकले उसलाई त्यहाँ सबल बनाउन सकोस् भन्ने हामी एकदमै यसलाई के छ भन्दाखेरि अब स्पोर्ट्स is business भनेर हामी लाँदैछौँ होइन। त्यो धरान मञ्चले होइन अरूसँग सिक्दैन, धरान मञ्चले अरूलाई सिकाउँछ। हामी त्यो ठाउँमा उभिएका छौँ। त त्यसमा मिडियाकर्मी साथीहरूको त्यत्तिकै हामीलाई होइन एउटा ऐनाको हुन्छ नि दुई पाटा होइन, त्यसरी सोचिरहेको छौँ हामीले चाहिँ होइन।
दाइ, अघि सुरुमा यो जति नामहरू भन्नुभयो नि, साहिल, निलम, वर्षा, सलिना, निरज, सिद्धान्त, अवतार, त्यो चाहिँ सबै
निवेदन
के भयो? त्यो चाहिँ सिफारिस भएको?
एप्लिकेन्टहरू निवेदनहरू भन्ने सुरुमा दिएको त्यो निवेदनहरू आएको भयो।
ए, निवेदन चाहिँ आएको
निवेदन, उनीहरूको सर्टिफिकेट, हामी बोल्ने भनेको सर्टिफिकेट बोल्ने हो।
14 जना आएको थियो।
14 जना आयो अहिले।
ए, म
यसपालि बढ्यो नि त, पहिले 7 जना 7-8 जना थियो
अब 14 जनाबाट 7 जनालाई चाहिँ पुरस्कृत अवार्ड गर्ने
अवार्ड गर्ने।
त्यो मापदण्ड चाहिँ अघि दाइले त अलिअलि भन्नुभयो, यहाँ दाइले भन्दैन, तपाईँ यहाँ छनौट समितिमा हुनुहुन्छ होइन, के के मापदण्डबाट हेर्नुभयो?
हुन्छ हुन्छ हुन्छ। अहिले सबै फेरि यो हामी धेरै किन भन्दैनौँ भने फेरि त्यो त्यहाँ त फेरि हुन्छ नि त लास्टमा चाहिँ, त्यही भएर हामीले उनीहरूको चाहिँ त्यो मार्क्स चाहिँ भनेको छैन क्या, त्यो मार्क्स खेलेको कहाँ कहाँ भनेर त्यो भन्नु हुँदैन अहिले चाहिँ।
हेलो,
त्यो चाहिँ एकैचोटि पछि नै भन्ने।
मापदण्ड त केही होला नि त, त्यो खुलाउन मिल्ने मात्रै भन्नु
होइन
हुन्छ
मापदण्ड हो।
होइन, सबै पत्रकारज्यूहरूलाई नमस्कार।
हुन्छ।
म यो अहिले धरान खेलकुद मञ्चद्वारा आयोजित धरान यो स्पोर्ट्स एवार्ड दोस्रो संस्करण कार्यक्रम अन्तर्गत छनौट समितिको संयोजक भएको नाताले यहाँलाई केही कुरा जानकारी गराउन चाहन्छु। र यो जुन एवार्ड कार्यक्रम छ यसलाई विधिवत रूपमा निष्पक्ष रूपमा हामीले वितरण गर्नुपर्छ भन्ने मूल्य मान्यता राख्दा केही हामीले यसका नियमहरू बनाएका छौँ। त्यो नियमहरूमध्येमा सबभन्दा पहिले कुनै पनि प्राप्त गर्ने पदक प्राप्त गर्ने खेलाडी धरानको स्थानीय हुनुपर्छ र धरानबाट प्रतिनिधित्व गर्दै राष्ट्रिय खेलकुद परिषद, खेलकुद सङ्घ र नेपाल ओलम्पिक कमिटीले मान्यता दिएको खेललाई मात्रै हामी वैधानिकता दिनेछौँ। अघि हाम्रो अध्यक्षज्यूले जानकारी गराउनु भयो, हामी इन्डिभिजुअल रूपमा कुनै पनि इन्टरनेसनल गेममा भाग लिन सक्छौँ, त्यो पदकलाई हामी मान्यता दिने छैनौँ। जस्तै विभागको कुरा पनि निस्क्यो, विभागको कुरा निस्किँदा के भने धरानको स्थानीय खेलाडी पछि गएर विभागमा समाहित भएपछि उहाँले खेलेर जाँदाखेरि पदक प्राप्त गर्दाखेरि कसले नाम आउँछ भन्दा विभागको नाम आउँछ, धरानको नाम आउँदैन। तर हामी धरानको नाम आउने खेलाडीहरू खोज्दैछौँ, त्यो हाम्रो स्पष्ट रणनीति हो। र त्यसमा हामीले क्राइटेरिया राखेका छौँ। उहाँले भन्नुभयो उत्कृष्ट खेलाडी पुरुष भयो, महिला भयो, त्यसपछि अब राइजिङ प्लेयर भयो, भ्यालुएबल प्लेयर भयो, त्यसपछि स्पेसल प्यारा ओलम्पिक्समा भाग लिने भयो, यो हामीले गर्नेछौँ। नेपालमा सायद पहिलो पटक होला कि त्यो स्थानीय तहमा चाहिँ सबै सङ्घ संस्था, खेलकुदको सङ्घ संस्था अथवा सङ्घलाई समेटेर एउटा नयाँ आयाम थपेको धरानको यो पहिलो प्रयास हो। र धरानले सदैव खेललाई सम्मान गर्दै आएको छ। र यो कार्यक्रम भनेको खालि एवार्ड मात्रै होइन, अघि अध्यक्षज्यूले भन्नुभएको थियो एउटा खेलाडीको रिकग्नाइजेसन। मेरो एउटा प्रश्न, धरानको कतिजनालाई थाहा छ कि धरानको खेलाडीले साफ गेममा गोल्ड मेडल ल्याएको छ भनेको? तर धरान मञ्चको खेलकुद मञ्चको यो कार्यक्रमले धरानवासीलाई मात्र होइन, राष्ट्रभरि अन्तर्राष्ट्रिय धरानलाई माया गर्नेहरूलाई पनि ए धरानमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि पदक प्राप्त गर्ने खेलाडीहरू रहेछ भन्ने कुरो चाहिँ उहाँहरूलाई जानकारी होस् भन्ने हाम्रो चाहना हो। र विशेष गरेर धरानकै हुने खेलाडी भइहाल्यो। र त्यो मैले अघि भने हजुरहरूलाई, र हामीलाई जम्मा 14वटा निवेदन परेछ र हरेक विधामा हामीले 3वटा खेलाडी नोमिनेट गरेछौँ। तर विडम्बना के भने महिलाहरूमा हामीले 3जना खेलाडीको नाम प्राप्त भएन, 2जना मात्रै प्राप्त भएकोले हामीले 2जना मात्रै राखेको छौँ, 2जना मात्रै राखेको छौँ। त्यसो त हामीलाई निवेदन केही खेलहरूको हामीलाई निवेदन प्राप्त भएको छैन। जस्तै अघि हजुरले भन्नुभयो नि अरू खेलहरू त्यति देखिएन भनेर, धरानमा विभिन्न खेल छ, जस्तै बक्सिङको यहाँ छैन, उसुको छैन, तेकन्दोको छैन। तर हाम्रो चाहना के भने यसबाट के बुझिन्छ भने यसपालिको यो वर्षमा चाहिँ यो खेलमा चाहिँ उहाँले पदक प्राप्त गर्नुभएको रहेनछ अथवा प्रतियोगिताको आयोजना पनि नहुन सक्छ, त्यसैले नाम नपरेको मात्रै हो। होइन भने हामीले सबै खेललाई हामीले सम्मानै गर्छौँ, हामीले सहकार्य पनि गऱ्यौँ। विडम्बना हजुरहरूलाई जानकारी गरौँ, धरानमा बक्सिङको प्रशिक्षक छैन, ब्याडमिन्टनको प्रशिक्षक छैन, कति खेलहरूको चाहिँ प्रशिक्षक छैन।
किशोर सम्मान
उहाँ त अहिले तेह्रथुमको जिल्ला अध्यक्ष भएर बसिरहनु भएको छ, किशोर सम्मानले होइन, प्रमुख भएर बस्नु भएको छ।
प्रमुख
यो विडम्बना हो।
इभन हाम्रो अध्यक्षज्यूले एउटा नयाँ सोच पनि ल्याउनु भएको छ। धरान भनौँ न, जुन स्थानीय सरकार हो, स्थानीय सरकारले केही गेममा प्रशिक्षकहरू दिनुभएको छ एक दुईवटा गेममा, तर अबदेखि उपरान्त धरानमा प्रशिक्षकको खडेरी नलागोस् भनेर अब हामीले अध्यक्षज्यूको नेतृत्वमा सहकार्य गर्दै प्रशिक्षक पनि राख्ने भन्ने हामीले जमर्को गरेका छौँ र त्यसले पनि अवश्य पनि एउटा धरानको स्थानीय खेलाडीले पाउँछ भन्ने हो।
बास्केटबल हजुरको बास्केटबल पनि पछिल्लो समय धरानमा एकदम राम्रो छ, त्यो पनि नोमिनेसन
बास्केटबलमा राम्रो भन्नुभयो, बास्केटबल पनि राम्रो छ, तर पदक प्राप्त भएको छैन। तर एउटा कुरो के कन्फर्म हुनुहोस् भने यो कार्यक्रममा निवेदन त्यसले दिन्छ जसले पदक पाउने प्रति अपेक्षा गर्छ, होइन?
पदक प्राप्त त्यहाँनिर सबै राम्रो
जिल्लामा ल्यायो, होइन, एउटा कुरो प्रोभिन्समा ल्यायो, उसले हतपति आँट गर्दैन, उसले नेसनलमा ल्यायो आँट गर्दैन। यो पदक प्राप्त गर्नुलाई, यो एवार्डबाट सम्मानित हुनुलाई मैले अन्तर्राष्ट्रिय क्षेत्रबाट पदक प्राप्त गर्नुपर्छ भन्ने जमर्को चाहिँ त्यो खेलाडीले गरेपछि हाम्रो नोमिनेसनमा ल्याउनुपर्छ है। ल मैले यति भन्दै धन्यवाद, thank you.
सक्यो होला।
सक्यो होला,
कहाँ हुँदैछ अवार्ड कार्यक्रम?
यही नै हुन्छ हाम्रो यो हलमा 17 गते
यही हुन्छ।
कोही आउँछन् हाम्रो खेलसँग सम्बन्धित व्यक्ति
मन्त्रीज्यू आउनुहुन्छ नि, मन्त्रीज्यू आउनुहुन्छ, मन्त्रीज्यू प्रदेशको चाहिँ होइन सामाजिक विकास मन्त्री, भोलि दिनमा उहाँहरूलाई देखाएर अलिक बजेट हाल्नु लाउनु पऱ्यो होइन, त्यही हो।
प्रदेशै सङ्घको
अनि एउटा कुरा प्रश्न गर्नुभयो नि, हामी यहाँ अझै अब चाहिँ राजेशमान हाम्रो चाहिँ सल्लाहकारज्यूले होइन एउटा कुरा जुन भन्नुभएको छ, अझै मैले एड के गरिदिन्छु भन्दाखेरि चाहिँ तपाईँको अलिकति कुरालाई मैले यहाँ अलिकति छुइरहेको छ पनि। जस्तै हामी के खोजिरहेको छौँ भन्दाखेरि चाहिँ जति पनि खेलहरू हुन्छ, प्रतियोगिताहरू हुन्छ, सानो होस् या ठुलो होस्, तर सङ्घले यहाँ प्राप्त गर्ने मात्रै ठुलो कुरो होइन नि त, सहभागिता बनेर त्यो खेलाडी एक्सपोजर हुनु पनि ठुलो कुरा हो नि त। र हाम्रो एकदमै अनुरोध छ सङ्घहरूलाई, कम्तीमा जिल्ला खेलेको भए पनि हालिदिनुहोस् न, कसै उसको यहाँ नाम हुन्छ, किनभने हामीहरू 14 जनाको नाम राख्दैछौँ, त्यहाँ होर्डिङबाट राख्दैछौँ, फोटोसहितको उहाँको चाहिँ होइन, उहाँको चाहिँ परिचयसहितको राख्दैछौँ। हामी त के गर्न खोजिरहेको छौँ भने अहिले मेडल बाँडेर अहिले हामीले यहाँ चाहिँ यसो फोटो खिच्ने होइन, वास्तवमा भित्री रूपबाट नै खेलकुदको विकास गर्नको लागि त्यसको धेरै आयामहरू हामी अब के गर्दैछौँ त, बनाउँदै जाँदैछौँ। त्यहाँदेखि मलाई लाग्दछ हामी 10औँ एवार्डमा पुग्दाखेरि नि धरानको खेलाडीहरूको भविष्य नि एउटा पालिका तह खेल्ने खेलाडीको भविष्य पनि सुनिश्चित होस् क्या, दाम नाममा भन्ने हो हाम्रो चाहिँ मनसाय चाहिँ। त्यसो भएको हुनाले पनि यो मिडिया मार्फत म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कम्तीमा सङ्घका साथीहरू यहाँ कतिजना हुनुहुन्छ र नभएकोलाई पनि सुन्न र मनन गर्नको के भन्दछु भने तेस्रो संस्करणमा चाहिँ नि सबै इभेन्टले मलाई लाग्छ होइन, तपाईँको अहिले नयाँ नयाँ खेलकुदहरू आइरहेको छ, जस्तै सेपाक ताक्रो। अब सेपाक ताक्रोलाई हामीले यसपालि 12औँ हाम्रो चाहिँ ओलम्पिकमा राख्दैछौँ हामीले। तर कसैले के भन्छ यो कस्तो खेल हो भनिरहेको छ क्या हाम्रै साथीहरूले पनि क्या। भनेपछि हामी कति एक अर्कासँग पनि हामी के छैनौँ त होइन, परिचित छैनौँ। हामी एकअर्कासँग पनि हामी के छौँ भने खेलको बारेमा हामीलाई थाहा छैन। भनेपछि सबै कुरालाई हामीले जोड्नको लागि र सबैले चाहिँ यो धरान खेलकुद मञ्च चाहिँ हाम्रो लागि आधिकारिक संस्था हो भन्नको निमित्त हामीले बोलेर मात्र होइन नि त, यो संस्था खडा मात्र गरेर भएन, हाम्रो व्यवहारले, हाम्रो कामले, हाम्रो गतिले, मैले अघि भनिसकेँ खेल गति नै खेलाडी र राष्ट्रको प्रगति हो। र अघि हाम्रो 5वटा मन्त्र भन्यौँ हामीले, 5वटा भनेको छु नि त हामीले होइन। अब यो राष्ट्रियता, स्वास्थ्य होइन, त्यसपछि यो अनुशासन, त्यसपछि व्यावसायिकता, त्यसपछि अनि विकास र समृद्धि हो नि त। यो चिजलाई पार गर्नको लागि त पहिलो को त तयारी हुनु पर्यो त भन्दाखेरि त हामी सङ्घहरू नै तयारी हुनु पर्यो है, हामी सङ्घहरू नै तयारी हुनु पर्यो, हामी खेलाडी नै तयारी हुनु पर्यो। र अहिले म यहीँ भन्न चाहन्छु, अहिले हामीले केही कुरा तपाईँसँग यो
भइहाल्यो, अहिले हुन्छ।
होइन, मैले सबैलाई भन्न चाहन्छु, अब हामीले सङ्घमा हाम्रो खेलाडीहरूलाई पनि नि मात्र कराटेले कराटे सिकाउने, बक्सिङले बक्सिङ सिकाएर मात्र भएन, अनुशासन, राष्ट्रियता, मान सम्मान, आधार। अब अहिले एउटा खेलाडीले कोचलाई कोचै मान्दैन, अनि कसरी त्यो कोचले त्यो खेलाडीलाई उ गर्छ त होइन? अब कोचले खेलाडीलाई खेलाडी नै मान्दैन होइन, हो नि त, त्यस्तो छ क्या अहिले, त्यस्तो भइसकेको छ होइन। अर्को कुरा होइन, हामी जो कोही होस् त्यो त्यहाँ क्रिकेटलाई अप्ठ्यारो परेको छ भने नि, त्यो क्रिकेट कमजोर छ भने नि अरू बलियो सङ्घले त्यो क्रिकेटलाई आफू जस्तै बलियो बनाउनु पर्छ।
यो अम्ला जस्तै क्या, तपाईँको एउटा अम्ला यहाँ भात यहाँ घाउ भयो भने नि यो मुठी पो बनाउनु पनि गाह्रो हुन्छ यो चिजको कारणले, हो किन भन्नुहोस् त। पछि हामी के गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ सङ्घलाई बलियो बनाउन खोजिरहेको छौँ, तर बलियो बनाउनुको लागि दुईवटा कुरा चाहियो फेरि, होइन? व्यवस्थापन गर्न जान्नु पर्यो, होइन? आर्थिकको जुन चाहिँ छ हामीलाई समस्या छ, जस्तै प्रायोजन हेर्नु न, हामीले एउटा प्रायोजन पाएको छैनौँ, तर प्रायोजन अब खालि त्यो के अरे कम्पनी मात्रै खोजेर हुँदैन। अहिले खेलकुदलाई माया गर्ने हामीसँग नि धेरै प्रायोजनहरू, लाखौँ प्रायोजनहरू छन् अहिले। सपोज मान्यौँ यो।